ये देख लीजिए दोस्तों, 3 एक ऊपर गया। मयूर।
यहाँबाट खिचेको भए आउँछ।
यहाँबाट निस्क्यो। पुरै गाउँतिर आउनु थाल्यो त है अब त।
पहिला हामी मजुर हेर्नु कहाँ पुग्नु हो।
सिटङमे देखिए। सिटङमे, सिटङमे।
अहिले हाम्रै भुरेनमा आउँदैछ।
अँ नि है।
मजुरहरू।
पहिला त कहाँ भेट्थ्यो है।
सबै भेराइटीको चराहरू आउनु थालेको छ। होमस्टेहरू बेसी भयो।
अँ नि।
होमस्टे हेर्न आएको। भयो, भयो, भाइ।
अहिले चराहरू चाहिँ साँच्ची नै है। मेरो आजका कस्टमर।
आमा। हावा बलिगयो फेरि।
के छ भन्नुपर्ने भन्नु त? न हावा नबलिकन भन्नु न शोभा दिदी।
केही छैन मेरो भन्नु। अब यो नर्थ त अब मेरै गाउँ हो। नयाँ ठाउँमा लगेको भए पो हेलो गाइस भन्नु हो। त्यो हाम्रो गाउँमा भन्नु चाहिँ केही पनि छैन है।
छैन है। बिहामा चाहिँ कति बेला जानुपर्ने अरे भरे?
अब कति बेला हो साथीहरू, कति बेला जान्छ?
1-2 बज्छ?
बज्दैन।
बजाउनु पर्छ।
1-2 बजी गएर के गर्नु, घरमा भात खाएर गएर।
हो र? भात चाहिँ माथि नै गएर खानुपर्ने बिहामै हो?
माथि गएर खानुपर्छ।
ओके, भनेपछि आज म
रोशनको गाडीमा चढ्नु चाहिँ गएको हो।
किन?
उसले हेलो गाइसहरू बनाउनु थालिहाल्छ अन्त।
यस्तो त राम्रो त होइन र।
होइन नि।
भाइरल नहुने। हो। ओके।
पहिला उता गएको बेलामा त खालि उयो गर्नै रहेछ हौ।
भनेपछि छिटै गरेर फर्किनु पर्ने हो म मङ्पुबाट। मङ्पुबाट चाहिँ छिटै फर्किनु पर्ने हो। यहाँ शोभा दिदी।
रित्तै गाडी पनि लिएर जान्छ र मङ्पु?
जान्छ, जानु पऱ्यो नि। कन्टिन्यू सर्भिस भने कन्टिन्यू सर्भिस हो नि त। मान्छेलाई कन्टिन्यू सर्भिस त दिनै पऱ्यो नि त, होइन? होस् नहोस्, भोलिको दिनमा 2 दिन मात्रै कुद्यो रोशन चाहिँ नभनोस् न भनेको नि। बरु तेल तुरोस्, गोजीको पैसा सकोस् हो, जाने हो मङ्पु गएर बिहान कति बजी भन्नु न, अहिले टक्कै कति बज्दैछ? 9 बजे होइन? 9, 8:30मा हिँडेको म माथि घरबाट होइन, 8:30मा टक्कै हिँडेँ। मङ्पुमा बस्ने छु म कति बजीसम्म भन्नु त, 1 बजीसम्म चाहिँ रोशनलाई मङ्पुमा भेट्ने छ। त्यहाँदेखिको मात्रै छुट्छ मङ्पुबाट रोशन। ओइ साथीभाइ, को कोलाई चाहिएको छ है मङ्पुको गाडी? मलाई कन्ट्याक्ट गर्दा हुन्छ है, मलाई कन्ट्याक्ट गर्दा हुन्छ।